देवलाल यादव सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक भाइ सबैलाई। आजको यस विदाई समारोहका अध्यक्षता गर्नुभएका यसै विद्यालयका आजका प्रमुख अतिथि यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चित्तबहादुर र आज यस विद्यालयलाई लामो समयदेखि विद्यार्थी भाइ बहिनीको माझमा पनि एउटा नरम स्वभाव भएकी शिक्षिका हाम्रो मञ्चका आजका आकर्षक विदाई भएर जानुहुने शिक्षिका अम्बिका म्याडमज्यू, उहाँले जुन प्रकारले विद्यार्थी भाइ बहिनीहरूसँग अपनत्व गरेर आफूमा भएको ज्ञान सिप जुन प्रकारले दिएर विद्यार्थी भाइ बहिनीहरूको माया जित्न सफल हुनुभएको थियो, त्यस्तै हामी शिक्षकहरूसँग पनि एकदमै मिलनसार, शान्त स्वभावको र सबैको मन जित्न सफल हुनुभएको थियो। तर आज म एकातिर खुसी छु भने अर्कोतिर यहाँबाट विदाई गरिरहनु पर्ने भएको हुनाले थोरै दुखी पनि छु। के मानेमा खुसी छु भने उहाँ चाहिँ यस विद्यालयमा आउनुभयो, आफ्नो लामो समय व्यतीत गर्नुभयो। त्यसैको दौरानमा यस विद्यालयबाट उहाँले स्थायी शिक्षक सेवा आयोगबाट नाम निकाल्न सफल हुनुभयो। यस मानेमा म खुसी छु र सँगै बस्दा, लामो समय सँगै बस्दा काम गर्ने दौरानमा हामी स्टाफबाट, हामी शिक्षक साथीहरूबाट, यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरूबाट कुनै कतै कमजोरी भएको भए त्यसलाई मलाई एउटा सल्लाहको रूपमा सुझाव दिएका रहेछन् भन्ने ठान्नुहोला भन्दै अबका आगामी दिनहरू तपाईँको अझ उज्जवल होस्, अझका भोलिका दिनहरू उज्याला पानाहरू तपाईँसँग गाँसिँदै जाउन्, तपाईँको मेहनत बढ्दै जाओस् र हामीले जहाँ गए पनि पेसा गर्ने हो। पहिलो चाहिँ हामी शिक्षक पेसाहरू कर्मीहरूको पहिलो धर्म, पहिलो कर्म र पहिलो चाहिँ फ्रन्टमा, पहिलो लाइनमा विद्यार्थी नै हुन्छ। त्यसकारण जहाँ गए पनि विद्यार्थी भाइ बहिनीलाई आफूमा भएको ज्ञान प्रशस्त मात्रामा दिनुहोला र एउटा प्रबल शिक्षकको रूपमा आफूलाई स्थापित गर्नुहोला भन्दै यो विदाई अनुवास योभन्दा धेरै मैले बोल्न पनि सकेन, किनभने बिछोडको पीडा, विदाईको पीडा कष्टकर हुन्छ। यति भन्दै पुनः तपाईँको भोलिको भविष्य उज्जवल होस् भन्दै मेरा दुई शब्द अन्त्य गर्दछु।